नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी इनइक्वालिटीको बारेमा हेर्छौँ है। र इनइक्वालिटी के हो भन्ने कुरा बुझ्नुभन्दा पहिले चाहिँ हामी फर्स्टमा के बुझौँ त भन्दा इक्वालिटी भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है त। अब जस्तै तपाईको यदि ए को भ्यालु 5 छ र बी को भ्यालु पनि के छ 5 छ है, भनेपछि तपाईले ए माइनस बी गर्नुभयो, a minus b is equals to के हुन्छ हाम्रो भन्नुहोस् त, भ्यालु राख्दाखेरि चाहिँ 5 minus 5 is equals to 0 हुन जान्छ है। र यसमा हेर्नुहोस् त के भयो, ए र बी को भ्यालु इक्वल हुन गयो है। ए र बी को भ्यालु इक्वल भएको कारणले गर्दा चाहिँ के हुन गयो त हाम्रो ए माइनस बी को भ्यालु चाहिँ 0 भयो है। तर हाम्रो क्वेसनले के भनेको छ, क्वेसन भन्दा पनि हाम्रो टपिक के छ हेर्नुहोस् त, इनइक्वालिटी भनेको के हो भन्छ। अब इनइक्वालिटीको कन्डिसनलाई यसले सपोर्ट गर्नको लागि त ए र बी को भ्यालु के हुनु पर्यो त, डिफ्रेन्ट हुनु पर्यो। र यदि ए र बी को भ्यालु डिफ्रेन्ट हुन्छ भनेपछि त हाम्रो ए माइनस बी जुन छ त्यो ए माइनस बी त के हुने भयो, जिरोको इक्वल त हुँदैन नि त। जिरोको इक्वल कति बेला मात्र हुन्छ, जति बेला चाहिँ हाम्रो a is equals to b हुन्छ। यो कन्डिसन यदि यसले सेटिस्फाई गर्यो भन्नुको अर्थ यदि ए र बी छुट्टा छुट्टै भयो भनेपछि त्यो कन्डिसनमा चाहिँ हामीले के भन्छौँ, यसलाई इनइक्वालिटीको प्रोपर्टी यसले फलो गरिरहेको छ भन्ने कुरा बुझ्छौँ यदि a is not equals to b छ भनेपछि। र यसमा थोरै अरू कुराहरू के बुझौँ भन्दाखेरि यदि ए चाहिँ के छ हाम्रो, a is greater than b छ, a is greater than b छ भनेपछि त्यो कन्डिसनले यसले के भन्न खोज्यो त, a greater than b sign यसरी लेख्नु पर्यो है। र यो कन्डिसनमा तपाईले ए माइनस बी गर्नुभयो भने के हुन्छ, ए माइनस बी त पोजिटिभ हुन्छ, किनकि ए के छ हामीसँग ग्रेटर छ नि है। जस्तै कि इक्जाम्पल हाम्रो 5 ग्रेटर देन 3 हो, 5 के छ 3 भन्दा त ठुलो छ भनेपछि तपाईले यदि 5 माइनस 3 गर्नुभयो भने त 2 भयो, 2 भनेको के हो, पोजिटिभ इन्टिजर हो, पोजिटिभ नम्बर हो है। र त्यस्तै यदि हाम्रो के छ, ए चाहिँ लेस देन बी छ भनेको a less than sign b छ भनेपछि त्यो कन्डिसनमा ए माइनस बी गर्यो भने त नेगेटिभ हुन्छ है। र पोजिटिभ भ्यालु पाउनु पर्यो भने हामीले के गर्छौँ त, बी माइनस ए गर्छौँ। बी माइनस ए गर्यो भने त्यसले के दिन्छ हामीलाई, पोजिटिभ भ्यालु दिन्छ। जस्तै कि इक्जाम्पलको रूपमा यदि हामीसँग छ 6 लेस देन 7 छ मान्नुहोस् है, 6 लेस देन 7 छ भनेपछि तपाईँले 6 हाम्रो ए भयो, 7 हाम्रो बी भयो, र हामीले ए माइनस बी गर्दा त 6 माइनस 7 गऱ्यौँ भने माइनस 1 आउँछ। हेर्नुहोस् त हामीले के भनेको थियो यहाँ, यदि ए माइनस बी गरियो भनेपछि यो कन्डिसनमा नेगेटिभ आउँछ भनेको थियौँ है। र बी माइनस ए गर्यो भने त के हुन्छ, हाम्रो बी भनेको त 7 छ है, 7 minus 6 is equals to के हुन्छ, 1 हुन्छ। र हामीले के पायौँ त, पोजिटिभ भ्यालु अथवा पोजिटिभ इन्टिजर पायौँ है। र यदि हाम्रो ए चाहिँ बीको इक्वल छ भनेपछि त यदि a is equals to b छ भन्ने कन्डिसनमा त that is a is equals to b छ भनेपछि यो कन्डिसनमा हामीले के पाउँछौँ त, ए माइनस बीको भ्यालु त 0 पाउँछौँ। अब यो हामीले 5 लिनुहोस्, 6 लिनुहोस्, जुनसुकै इक्जाम्पल लिए पनि भयो है। यदि तपाईँले ए को भ्यालु के लानुभयो त, ए को भ्यालु 6, त्यस्तै बी को भ्यालु पनि 6 लग्यौँ भने ए माइनस बी गर्दा हामीले 6 minus 6 is equals to 0 पाउने भयौँ। र हाम्रो यो प्रोपर्टी अनुसार त हाम्रो यसमा कुन कुन प्रोपर्टीले, यो हामीसँग नम्बर 1 मान्नुहोस्, यो नम्बर 2, नम्बर 3, यसबाट कुन कुन केसहरू छ जसले चाहिँ इनइक्वालिटीको प्रोपर्टीलाई सपोर्ट गरिरहेछ भन्दा हाम्रो आई र आइआईले चाहिँ के गरिरहेको छ त, इनइक्वालिटी प्रोपर्टीलाई फलो गरिरहेको छ। तर ए चाहिँ बीको इक्वल भइदियो भन्दा हाम्रो यसले के गर्छ त, इनइक्वालिटीको प्रोपर्टीलाई चाहिँ फलो गर्दैन, किनकि हाम्रो को भइसक्यो त यहाँ भन्दा ए र बी त इक्वल भइसक्यो, ए र बी इक्वल हुँदा त हाम्रो भ्यालु के आउन गयो त, 0 आउन गयो है। र थुप्रै इक्जाम्पल हामीले यसमा लगिसकेको छौँ। र अब यसमा के बुझौँ भन्दा हामीले थोरै इनइक्वालिटीको प्रोपर्टीहरू बुझौँ है त। र हामीसँग यदि यसमा ए बी र सी छ र ए बी र सी चाहिँ के हुन् त भन्दा रियल नम्बर्सहरू हुन्। रियल नम्बर भनेको त्यस्तो नम्बर जसलाई चाहिँ हामीले नम्बर लाइनमा प्लट गर्न सक्छौँ है, नम्बर लाइनमा हामीले के गर्न सक्छौँ त, राख्न सक्छौँ, अथवा सबै जति पनि नम्बर्सहरू छ त्यो नम्बरलाई हामीले के मान्छौँ त, रियल नम्बर मान्छौँ है। ऱ्यासनल नम्बर, इरेसनल नम्बर सबै रियल नम्बरमा पर्यो।
र यो कन्डिसन भयो भने यदि हामीसँग ए ग्रेटर देन बी छ भने यो कन्डिसनमा हामीले के लेख्न सक्छौँ त? इनइक्वालिटीको प्रोपर्टी अनुसार हामीले यसलाई a plus c greater than b plus c। यसमा हामीले दुइटैपट्टि के गर्यौँ त? ए को साइडमा पनि एउटा टर्मले, एउटा सी जुन छ यो टर्मले चाहिँ एडिसन गऱ्यौँ, त्यस्तै यसमा पनि के गर्यौँ त? सीले एडिसन गर्दा पनि यो के भइरहन्छ त? ए प्लस सी चाहिँ greater than b plus c नै भइरहन्छ है। र त्यस्तै हामीसँग यदि ए ग्रेटर देन बी छ भनेपछि त्यो कन्डिसनमा पनि हामीले अब यसमा अघि त हामीले एडिसन प्रोपर्टी लायौँ है, र अहिले सब्सट्र्याक्सन गर्दा पनि ए माइनस सी के हुन्छ त? Greater than b minus c नै हुन्छ। अब यसको सानो इक्जाम्पल लगौँ है त। ए 5 छ हामीसँग, बी के छ हामीसँग 3 छ र सी हामीले लग्यौँ 1 भन्दा हामीसँग यदि 5 ग्रेटर देन 3 त छँदैछ होइन, र यसमा हामीले 5 माइनस सी गऱ्यौँ भने र त्यस्तै 3 माइनस 1 हुने भयो र यो भनेको के भयो त? 4 ग्रेटर देन 2 नै हुने भयो होइन त। सब्सट्र्याक्सन गर्दा पनि हाम्रो के हुने भयो त? कुरा चाहिँ सेम नै भयो। र अब हामीसँग थर्ड नम्बरमा छ यदि ए ग्रेटर देन बी छ यो कन्डिसनमा अब हामीले के गर्छौँ त भन्दा सीले मल्टिप्लाई गर्छौँ है। सीले मल्टिप्लाई गर्यो भने यदि सीको भ्यालु ग्रेटर देन 0 छ भने त ठिक छ होइन। यदि सीको भ्यालु ग्रेटर देन 0 छ भने सिए ग्रेटर देन सिबी नै रहन्छ। तर यदि सीको भ्यालु लेस देन 0 लग्यौँ हामीले भन्दा सिए र सिबी यो जुन थियो यो साइन के भइदिन्छ त? ठ्याक्क रिभर्स भइदिन्छ। किन भन्दा त यदि हामीसँग ए को भ्यालु 5 भयो है, ए को भ्यालु हामीसँग ल मान्नु 7 छ, बी को भ्यालु हामीसँग छ 4 र यदि सी हामीले -1 लग्यौँ, सी भन्दा त 0 भन्दा सानो हुनु पर्यो होइन, र सिए गर्दा हामीले -1 इन्टु 7 गऱ्यौँ, त्यस्तै बी इन्टु सी गर्दा 4 इन्टु -1 -7 -4। हेर्नुहोस् त हाम्रो 4 के हो त? -4 त ग्रेटर हो -7 भन्दा त, साइन के भयो? ठ्याक्क अपोजिट भयो नि त। र फर्स्टको कन्डिसनमा त 7 ग्रेटर देन 4 थियो र सीको भ्यालु 0 भन्दा सानो लग्यो भने हाम्रो के हुन्छ त? साइन जुन थियो त्यो साइन चाहिँ रिभर्स भइदिन्छ। र अब यसमा हामीले के लेख्नु पर्यो? सिए लेस देन सिबी हुन्छ यदि सी लेस देन 0 लग्यौँ भने। र यही नै हो प्रोपर्टीहरू यसको। र अब हामीसँग छ नेक्स्ट टपिक भनेको एब्सोल्युट भ्यालु भनेको के हो भन्ने कुरा आउँछ है। एक्स भनेको यदि रियल नम्बर छ हामीसँग है, एक्स हामीसँग छ रियल नम्बर र त्यो कन्डिसनमा एब्सोल्युट भ्यालु भन्नुहोस् अथवा हामीले यसलाई मोडुलस भन्छौँ है, मोडुलस अफ एक्स पनि भन्छौँ यसलाई, मोडुलस अफ एक्स। र यसलाई रिप्रेजेन्ट केले गर्छौँ हामी? मोडुलस अफ एक्स, यसलाई चाहिँ हामी मोडुलस अफ एक्स भन्छौँ र यो दुईटा लाइन दिएर चाहिँ हामी यसलाई रिप्रेजेन्ट गर्छौँ है। र यो कन्डिसनमा चाहिँ हामीले एक्सलाई कसरी डिफाइन गर्न सक्छौँ भन्ने कुरा हो। यदि हाम्रो एक्स रियल नम्बर छ र एब्सोल्युट भ्यालु अफ एक्स हामीले थाहा पाउनु पर्ने छ भन्दाखेरि त्यो कन्डिसनमा हामीले एक्सलाई के भन्छौँ त? मोडुलस अफ एक्सलाई चाहिँ हामीले एक्स नै लेख्छौँ। यदि एक्सको भ्यालु के छ त? ग्रेटर देन भन्नुहोस् अथवा इक्वल्स टु 0 छ भने त्यो कन्डिसनमा तपाईँले के लेख्न पाउनुहुन्छ त? मोडुलस अफ एक्स भनेको हाम्रो एक्स हुन्छ। तर यदि हाम्रो एक्सको भ्यालु लेस देन 0 छ भनेपछि त्यो कन्डिसनमा हामीले के गर्छौँ त? माइनस एक्स भनेर रिप्रेजेन्ट गर्छौँ। जस्तै कि हामीसँग माइनस एक्सको मोडुलस दिएको छ भनेपछि हामीले के गर्छौँ भनेको छौँ? माइनस एक्स लेख्छौँ है, माइनस लेख्छौँ। तर हेर्नुहोस् है, एक्स भनेको त तपाईँको माइनस एक्स नै हो नि। हामीले फर्स्टमा के हेर्छौँ भन्यौँ? एक्सलाई हेर्छौँ भन्यौँ। एक्स भनेको यो सबैलाई एक्स मान्ने हो अहिलेको कन्डिसनमा त होइन। र एक्स भनेको हाम्रो माइनस एक्स छ र यो कन्डिसनमा हामीले के लेख्छौँ भनेको छौँ? माइनस एक्स लेख्छौँ भनेको छौँ। माइनस त आयो तर एक्सको ठाउँमा माइनस एक्स आयो र यो त्यही भएर के भएको हो त? हाम्रो पोजिटिभ भएको। जस्तै एउटा सानो इक्जाम्पल लगौँ है हामी। हामीलाई दिएको छ मोडुलस अफ -3। यो कन्डिसनमा तपाईँको एक्स भनेको के हो? एक्स भनेको -3 हो। अब हामीले के हेर्छौँ भन्दाखेरि यो एक्सको भ्यालु जुन छ यो 0 भन्दा सानो छ, या ठुलो छ भन्ने कुरा हेर्छौँ। -3 भनेको त के भयो त? यो नम्बर लाइन ड्र गर्नुभयो भने त 0 यहाँ भयो, 0 लेफ्ट -1 -2 लेफ्ट ह्यान्ड साइडपट्टि हुँदै गयो भनेको त 0 भन्दा सानो छ भन्ने कुरा थाहा भयो है। 0 भन्दा सानो छ भनेपछि हामीले के लेख्छौँ त? माइनस एक्स लेख्छौँ। माइनस, अब एक्सको ठाउँमा के थियो मलाई भन्नुहोस् त? -3 थियो नि है, -3 थियो। -3 थियो भन्दा त माइनस इन्टु माइनस के भयो त तपाईँको? +3 भयो। त्यसैले जेनरली हामीले मोडुलसभित्र नेगेटिभ साइन देख्यौँ भनेपछि हामीले त्यसलाई के लेख्छौँ त? -2 भन्नुहोस्, -1 भन्नुहोस् होइन। त्यो साइन देख्यो भने जेनरली यो कन्डिसन चाहिँ यसले फलो गरेर के भएको हो भन्दा 1 लेख्न पाएको हो हामीले। अथवा त्यस्तै -2 छ भनेपछि यसलाई 2 लेख्न पाइयो, -5लाई मोडुलसमा राखिएको छ भने 5 लेख्न पाइयो है। र यसमा एउटा इक्जाम्पल के छ भन्दा हामीसँग इक्जाम्पल एउटा हामीसँग x minus 5 less than 2 छ है। यसलाई के भन्छ भन्दाखेरि हामीले यसलाई रिराइट गरेर लेख्नुपर्ने छ है त। रिराइट the following, तल एब्सोल्युट भ्यालु युज नगरेर, एब्सोल्युट भ्यालु साइन युज नगरेर। र अब हामीले यसलाई कसरी लेख्न सक्छौँ भन्दा x minus 5 greater than यो जुन 2 छ हामीसँग, यसलाई तपाईँहरूले -2 x minus 5 2 यो साइनमा हामीले लेख्न सक्छौँ। -2 is less than x minus 5 र x minus 5 is less than 2 भनेर लेख्न मिल्छ। र यसमा तपाईँले एक्सको भ्यालु जुन छ त्यो पत्ता लगाउनु पर्छ है। एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ भन्दाखेरि हामीसँग एक्ससँग के छ हेर्नुहोस् त, -5 छ। यसलाई हामीले ओन्ली एक्स बनाउनु पर्ने छ है। मात्र एक्स बनाउनुको लागि त हामीसँग यसमा -5 छ, यसलाई तपाईँले हटाउनुको लागि हामीले के गर्न सक्छौँ, यसमा +5 गऱ्यो भने त एक्स माइनस फाइभमा +5 गऱ्यो भने त एक्स मात्र बच्छ होइन त। र यसमा मात्र एड गर्ने होइन है, यो सबै ठाउँमा हामीले के गर्नु पर्यो त, हाम्रो -2सँग पनि 5 एड गर्नु पर्यो, त्यस्तै 2सँग पनि हामीले 5 एड गर्नुपर्ने हुन्छ है। र यो भनेको तपाईँको 5 माइनस 2 3 भयो, यहाँ -5 र +5 क्यान्सल भइहाल्यो है, एक्स भयो र 5 प्लस 2 7 भयो। र यो नै के भयो त यसको सोलुसन भयो है।